It's again Benfica versus Real Madrid. के हो यार यो गाइज, के हो? Are you ready? I am not ready, I am not ready, literally honestly भन्दैछु, I am not ready. छेउमा बोडो छ, बोडो पर्न सक्छ बेन्फिका नै किन? युइएफए हरामखोर, म एक्ससँग वर्षौँदेखि ट्राई गरिरहेको छु मिलन हुनको लागि, फेरि ब्याक हुनको लागि। I am not possible yet. बरु मलाई हेल्प गर यार, तेरो धर्म हुन्छ, कर्म, ठुलो कर्म हुन्छ, मिलनको लागि हेल्प गर मलाई। किन बार बार रियल मड्रिड बेन्फिका, किन फेरि? रियल मड्रिड रेडी छैन, बेन्फिका रेडी छैन, बट जबरजस्ती भिडाइदिएको छ। बट अब फिक्स भइसक्यो त भइसक्यो। रियल मड्रिड फ्यान के छ, अस्ति लास्ट टाइम त मुटु निस्केला जस्तो भएको थियो, के यो फिक्चर देखेर मुटु त निस्केको छैन नि? Are you ready guys? के गर्नु गाइज, it's over होइन, इट्स भइसक्यो, डराउनु पर्दैन। 2 लेग सेकेन्ड लिग हाम्रो घरमा छ, डराउनु पर्दैन। अस्ति बेन्फिकाले देखाइदियो युरोपको किङ राजा, राजालाई ढाल्न सकिन्छ भनेर बेन्फिकाले देखाइदियो। But it's the chance for Real Madrid to show राजा ढल्छ, राजा ढल्ला तर कहिले पनि मर्दैन भनेर रियल मड्रिडको लागि चान्स छ। अब के गर्ने, हरामखोर थर्ड पोजिसनमा थियो, अब डाइरेक्ट 9 पोजिसनमा गयो, उकालो चढ्नुपर्ने ओह्रालो झऱ्यो, के गर्ने यार? टप 8को ढोकामा छिरिसकेको थियो हरामखोर। सबै कुरा बेन्फिकाको लास्ट मिनट गोलले, स्पोर्टिङ सिपीले लास्ट मिनटमा जितेको कारणले गर्दाखेरि सबै चकनाचुर भयो। एन्ड त्यो बेन्फिकाको म्याचमा त रियल मड्रिडको प्लेयर सबैले सिट सिट बुलसिट हरामखोर फकिङ नै गेम खेलेको होइन त। लास्ट मिनट लास्ट सेकेन्ड बाँकी छ, बेन्फिका गोलकिपर चढिसक्यो, बक्समा 11 भर्सेस 5-6 बनिरहेको छ। एम्बापे भिनिसियस किन त्यो छेउमै बसेको यार, अलिकति बेन्फिकाको गोल पोस्ट छेउमा गएर बस्नु नि, अनि बल आउँछ अनि हान्नुला भनेर बसा थिएछ होइन हरामखोर। अबे हरामखोर एटलिस्ट यार यो त्यहाँ गएर डिफेन्ड गरिदिएको भए it's 7-8 versus 11 हुन्थ्यो, जे पनि हुन सक्थ्यो। एन्ड यो त एउटा इक्जाम्पल मात्र हो यार, ओभरअली गेमभरि बुलसिट फकिङ गेम नै खेलेको रियल मड्रिडको प्लेयर्सले होइन, न प्रेसिङ छ न इन्टेन्सिटी छ। गेम पछाडि फर्स्ट म्याचमा आर्बेलोआले भनेको छ, म यो गल्ती सबै म माथि लिन्छु, मैले अब हरामखोर प्लेयर त फ्रिडम they, freedom they हरामखोर। एम्बापे भिनी ट्र्याक ब्याक गरेको छैन, आफ्नो रोल विङ्गर अगाडि हो भनेर मस्त अगाडि हाफभन्दा यता झरेको छ मजाले। अबे छैन यार, फ्रिडम त दिनुपर्छ, बट यति साह्रो फ्रिडम अबे हरामखोर। एन्ड बेलिङ्गम त्यस्तै छ, आफ्नो पोजिसन मजाले फुलफिल गरेको छैन। आर्दा ठिकै थियो है त, आर्दा ठिकठाकै थियो एन्ड निकालेको छ हाफ टाइम 80-85 कति मिनटमा निकाल्यो, आर्दालाई निकालेको छ। Why always me यार, why you have to respect your coach decision यार। एन्ड रियल मड्रिडमा इगो छ कि, एउटा मेन प्लेयर त एटिट्युड इगो छ कि यार। आर्दालाई त्यो भनिरहेको छ, एम्बापे भिनी त्यस्तै छ, रोड्रिगो हरामखोर रेड कार्ड अब फर्स्ट लिग मिस गरेको छ, एसेन्सियो हरामखोर रेड कार्ड मिस गरेको छ। And look guys this, Rodrigo and एसेन्सियोले red card खाएर फर्स्ट लिग मिस छ, अब हरामखोर अझै खा, रेड कार्ड खा, अझै खा, मिस छ, फर्स्ट लिग मिस छ। एन्ड त्यो फर्स्ट लिगमा हाउजेन, क्यारेरस, चुआमेनी, बेलिङ्गम कसैले पनि येल्लो कार्ड बाई चान्स एउटा मात्र येल्लो कार्ड पिक गर्यो भने नि सेकेन्ड लिग मिस गर्छ। च्याम्पियन्स लिगको म्याचेसमा 3वटा म्याचेसमा येल्लो कार्ड कलेक्ट गर्यो भने, पिक गर्यो भने नेक्स्ट म्याचेस मिस हुन्छ, एउटा रुल्स, त्यो रुल्स छ। अब हरामखोर येल्लो कार्ड खाने बित्तिकै सेकेन्ड लिग मिस हुन्छ, एन्ड सेकेन्ड लिग होममै छ। But these are key players, key players miss भयो भने त जे पनि हुनसक्छ। And Benfica versus Real Madrid first लिगमा त्यस्तै 4-2, 4-1, 3-1को म्याचमा लिड लियो भने बेन्फिकाले सेकेन्ड लिग जोसे मोरिनो पार्क the बस खेलेर भए पनि लिड लिन सक्छ, जे पनि हुनसक्छ। बट अब हरामखोर, let's see guys, let's see. अब आजको भिडियोमा चाहिँ बेसिकली हिजो युएफएले ड्र निकालेको छ, प्लेअफको ड्र निकालेको छ। एउटा त यो रियल मड्रिड भर्सेस बेन्फिका भइहाल्यो, त्यस्तै अब अरू अरू पनि क्रेजी म्याचेस छ, थोरै थोरै यो ड्रमा हेरौँ। अर्को एउटा क्रेजी म्याचेस छ डर्टमन्ड भर्सेस एटालेन्टा। अब यो हरामखोर सेकेन्ड लिग एटलान्टाको घरमा छ, थोरै एटलान्टालाई एडभान्टेज छ, but this will be crazy guys. What do you think यार? म त पेनाल्टी हुन्छ जस्तो लाग्छ। सेकेन्ड लिगसम्म दुईवटा first league and second league गरी ड्र भयो भने दुईवटा लिगमा अथवा 2-2, 3-3, 4-4, 0-0 भयो भने पेनाल्टीमा जान्छ, एक्स्ट्रा टाइम हुन्छ, एक्स्ट्रा टाइम पछि पेनाल्टी हुन्छ। मलाई लाग्छ यो म्याच ड्र हुन्छ यार, टफ म्याच नै छ क्या यो डर्टमन्ड एटालेन्टा। के लाग्छ, what do you think हरामखोर? सेकेन्ड यो भइहाल्यो Real Madrid versus Benfica, second league Real मड्रिडको होममा छ, थोरै एडभान्टेज होइन त। के लाग्छ यो त पेनाल्टी नहोला, रियल मड्रिडको फेभरमा जान्छु म, किनभने रियल मड्रिड च्याम्पियन्स लिगको king, comeback king, I believe real मड्रिडमा है त। Let's see guys. And AS Monaco versus PSG छ, what do you think? Same domestic teams भेट भएको छ प्लेअफमा, सेकेन्ड लिग पिएसजीको घरमा छ, I think पिएसजीले निकाल्छ होला यो म्याच, पिएसजीले निकाल्छ, पेनाल्टी हुँदैन। अर्को छ गाल्तासराई भर्सेस युभेन्टस, यो पनि टफ देख्छु है म गाइज, टफ देख्छु। What do you think यो म्याचको बारेमा? टफ देख्छु गाइज यार। सेकेन्ड लिग युभेन्टसको घरमा छ, त्यति मात्रै युभेन्टसलाई त्यति नै फाइदा हो, बट I think गाल्तासराईले भनिहाल्यो नि आफ्नो होममा 2-1, 3-1 त्यस्तै निकाल्यो भने ड्र पनि हुनसक्छ। What do think? म यो म्याच पेनाल्टी देख्छु है त गाइज, अर्को छ हरामखोर ओलम्पियाकोस भर्सेस बायर लेभरकुसेन। लेभरकुसेनको होममा छ second match and home advantage धेरै हुन्छ क्या गाइज यार। अब फर्स्ट कुरा त टप 8मा फिनिस गर्नुपर्ने भएन होइन त, जे भए पनि 9-10मा फिनिस गऱ्यो भने ऱ्याङ्किङको आधारमा सेकेन्ड लिग होममा छ। सो जति जति टप फिनिस गर्यो त्यति त्यति फाइदा छ। ओके, यो म्याचमा I think लेभरकुसेनले निकाल्छ होला। एन्ड अर्को छ बोडो इन्टर, इन्टरले निकाल्छ यार, इन्टरले निकाल्छ। अर्को छ Qarabag versus Newcastle। What do you think? Newcastle, I go Newcastle। अर्को छ क्लब ब्रुज भर्सेस एथलेटिको। यो पनि अलिकति टफ हुन्छ जस्तो लाग्छ मलाई, टफ हुन्छ जस्तो लाग्छ। अब हरामखोर डिएगो सिमियोनेले के गर्छ, सेकेन्ड लिग एथलेटिको घरमा छ, थोरै एडभान्टेज भनौँ, फ्यान सपोर्ट एटमोस्फियर, आफ्नो पिचको थाहा हुन्छ, बानी बेहोरा, पिचको कस्तो लेन्थ। एन्ड एउटा कुरा मैले रिपोर्ट्स देखेको थिएँ, मैले न्युज देखेको थिएँ, पिच नि हामी देख्छौँ होइन, पिचको लेन्थ विड्थ इक्वल हुन्छ हुँदैन है, हुँदैन है। डिफ्रेन्ट क्लब्सको मिनिमम क्राइटेरिया मिट हुनु पऱ्यो, 90 मिटरको लेन्थ मिट हुनु पऱ्यो, 45 मिटरको विड्थ मिट हुनु पऱ्यो। त्यो बाहेक जति पनि बनाउन सक्छ क्या, 90देखि 120 भित्रमा जति पनि बनाउन सक्छ। सो भनिहाल्यो नि, यही कुराको एडभान्टेज हुन्छ होम टिमलाई। अब के गर्नु, टप 8 फिनिस नगरिसकेपछि दुईवटा खेल्नु पऱ्यो। Let's see guys, यही छ, युएफएले निकालेको छ, प्लेअफ निकालिसकिहाल्यो। क्रेजी भनेको त रियल मड्रिड भर्सेस बेन्फिका नै हो। एन्ड अब थोरै अलिकति म कुरा गर्छु, टप 8 पर्खिरहेको छ। सी गाइज, 1 2 3 4 8वटा टिम पर्खिरहेको छ प्लेअफ खेल्ने, प्लेअफ खेलेर आउने टिमसँग पर्खिरहेको छ आठवटा, 16, प्लेअफमा 16वटा टिम छ, 8वटा यहीँबाट युरोपियन यात्रा बिदाई गर्छ, 8वटा अगाडि बढ्छ। एन्ड टप 16 भन्छ यसरी, 8वटा आउँछ, 8वटा अलरेडी छ, टप 16 भन्छ। टप 16देखि क्वार्टर फाइनलको म्याचेस सी गाइज है त, यहाँनिर आर्सेनल र बायर्न म्युनिकमा यो दुईटामा जसले जितेर आयो यहाँ पर्न सक्छ, अर यो दुईटामा जसले जितेर आयो यो दुईटा मध्ये एउटामा पर्न सक्छ। अब यसको फिक्चर आउँछ गाइज, प्लेअफ सकिसके पछाडि फिक्चर आउँछ, त्यो पनि को को टिमसँग को को खेल्ने भनेर प्लेअफ सकिसके पछाडि, प्लेअफको दुईटा लिग सकिसके पछाडि फिक्चर आउँछ। एन्ड अब यो हरामखोर चान्स छ यार, अब यो Real Madrid versus Manchester City ना सरजी ना यार, यो दुईटा मध्ये जसले जित्यो यो दुईटा मध्ये एउटासँग पर्छ के, अर यताबाट जसले जित्यो यहाँ पर्न सक्छ के। अब हेरौँ, let's see guys, let's see. अब जे पनि हुनसक्छ, जुन जुन फिक्चर नि पर्न सक्छ। अब यो त भयो राउन्ड अफ 16को फिक्चरहरू, त्यस्तै गरी क्वार्टर फाइनलमा यहाँबाट पर्न सक्छ के, यहाँबाट आउँछ, यहाँबाट आउँछ, अब भिड छ, त्यस पछाडि यहाँ चान्स छ के। अब रियल मड्रिड र सिटी पर्यो बाई चान्स, यहाँनिर रियल मड्रिडले जित्यो भने अब यता फेरि यता कसले जितेर आयो, टफ छ यार, टफ छ च्याम्पियन्स लिग म्याचेस आयो, बुझ्नुभयो होला, बुझ्नुभयो होला, I hope बुझ्नुभयो होला। भिडियो पनि यही थियो, होप अन्तिमसम्म हेरेर साथ दिनुभयो। Thanks for the watching. And हरामखोर नयाँ हुनुहुन्छ भने हरामखोरको च्यानल सब्सक्राइब गर्नु होला, भिडियो मन पऱ्यो भने लाइक गर्नु होला। See you soon in next video, take care, bye bye guys.